लम्बोदर विघ्न बाधा नगर,
गणेश लम्बोदर विघ्न बाधा नगर।
हे भगवान गणेश लम्बोदर विघ्न बाधा नगर,
गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर नगर हरे।
हरि एक दंत दयावंत चार भुजाधारी, एक दंत दयावंत चार भुजाधारी, रातो टीका लगाएर मुषमा सवारी, विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर
विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर। जय हो। गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर।
हे गणेश
लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर, गणेश लम्बोदर विघ्न बाधा नगर नगर हरे।
यता हेर्नु, हरिद्वार नाम गरेको क्षेत्रमा गङ्गाका तटमा गएर शुकदेव स्वामीले राजा परीक्षितलाई कथा बताउनु भएको आज पाँचौँ दिन भयो। महाराज आज त 5 दिन भयो नि। हो प्रभु, मलाई थाहा छ आज 5 दिन भयो, अब मेरो आयु भनेको 2 दिन मात्रै छ प्रभु। हे भगवान, यो 2 दिनमा मैले धेरै कुरा जान्न चाहन्छु प्रभु। हजुरले लीला गर्दै गर्दै जानुभएका मेरा प्रिय भगवानका कथा बताउँदै आउनुभएको छ प्रभु। सबैको वंश विस्तार कहनुभयो, सूर्यवंशका बारेमा भन्नुभयो, चन्द्रवंशका बारेमा भन्नुभयो प्रभु, तर यदुवंशका बारेमा आउने बेलामा हजुरले साह्रै छोटो गर्नुभयो प्रभु। त्यस्ता कृष्णचन्द्र परमात्माको कथा मलाई सुन्ने इच्छा छ प्रभु, मलाई धेरै विस्तारपूर्वक भनिबक्स्यो, अरू अरू जे भने पनि हुन्छ भनेर प्रश्न गर्दा अब भन्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां च वयवंश्यानां चरितं परमाद्भुतम्। यदुश्च धर्मशीलस्य नितरां मुनिषत्तमः तत्र सेनावतीर्णस्य विष्णोर्वीर्याणि शंसनः। प्रभु, हे गुरुदेव, यति धेरै सूर्यवंशी राजाहरू चन्द्रवंशी राजाहरूको वंश भन्नुभयो हजुरले विस्तारपूर्वक, तर यदुवंशका बारेमा पनि सुन्ने इच्छा छ मलाई प्रभु, विलम्ब नगरिकन बताइबक्स्यला भनेर प्रश्न गर्दा श्री शुक उवाच। भगवानले किन पृथ्वी तलमा श्रीकृष्ण चन्द्र भएर जन्म लिनु पर्यो, कारण के हो त? भगवान त अजन्मा हुनुहुन्छ, अजन्मा भएर पनि पृथ्वी तलमा जन्म लिनेको कारण के हो भनेर प्रश्न गर्दा अब शुकदेव स्वामीले भन्नुहुन्छ, एक दिन पृथ्वी तलमा एकपटक शिशुपाल नाम गरेका, जरासन्ध नाम गरेका, कंस नाम गरेका, दिग्बल नाम गरेका, अनेक प्रकारका मुष्टिक चाणुर इत्यादि गरेका महाप्रभावशाली महाबलशाली दैत्यहरूले जताततै उग्र रूप गराउन थाले। हेर्नु, कहीँ गए पनि प्राणी जातिलाई, मानव जातिलाई शान्ति भएन। पृथ्वी स्वयं आमाले समेत आफ्नो भारलाई सम्हाल्न सकिनन्। अब म के गर्ने होला भनेर स्वयं पृथ्वी आमा हेर्नु गाईको रूप धारण गरेर भगवान ब्रह्माजी भएको ठाउँमा जानुभयो। गौरभूत्वा श्रोमुखी खिन्ना क्रन्दन्ति करुणं विभो आक्रान्त भूरिभारेण ब्रह्माणं शरणं ययोः। भूमिको भार थाम्न नसकेर ब्रह्माणं शरणं ययो। पृथ्वी आमा मात्रै जानु भएन, भए जति सम्पूर्ण देवी देवताहरू 33 कोटी देवताहरू गएर ब्रह्माजीको समीपमा गएर प्रार्थना गरे। अब ब्रह्माजीले पनि के गर्ने, ओहो मैले त पृथ्वीको भार हरण गर्न सक्दिनँ, हामी सबै भएर परमात्मा वैकुण्ठवासी भगवान नारायणको ध्यान गरौँ भएर सबैले नारायणको ध्यान गरे। यो देहको रचयिता जन्माउने तिमी, यो देहको रचयिता जन्माउने तिमी, धारण र पालनकर्ता नाशकर्ता तिमी, प्रभु रक्षा गरिदेऊ भुवार हरिदेऊ,
प्रभु रक्षा गरिदेऊ भुवार हरिदेऊ, प्रभु रक्षा गरिदेऊ भुवार हरिदेऊ, प्रभु रक्षा गरिदेऊ भुवार हरिदेऊ, प्रभु रक्षा गरिदेऊ भुवार हरिदेऊ, प्रभु रक्षा गरिदेऊ। भुवार हरिदेऊ प्रभु रक्षा गरिदेऊ, भुवार हरिदेऊ प्रभु रक्षा गरिदेऊ, भुवार हरिदेऊ प्रभु रक्षा गरिदेऊ। हे भगवान भुवार हरिदेऊ प्रभु रक्षा गरिदेऊ, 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 गरिदेऊ हरे।
हे हरि हे कृष्ण थामिदेऊ न लौ न प्रभु, पृथ्वीको भारी थामिदेऊ न लौ न प्रभु, पृथ्वीको भारी भुमरीमा पर्यौँ हामी, तारिदेऊ न पारी प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ
प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ।
झरिदेऊ,
भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ। हे भगवान भुवार हरिदेऊ प्रभु भुइँमा झरिदेऊ, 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 झरिदेऊ हरे।
हे हरि हे कृष्ण हे राम दुष्टहरू सल्वलाई गर्छन् मन परी, दुष्टहरू सल्वलाई गर्छन् मन परी, भुवर हर्न पृथ्वीमा झरिदेऊ न हरि, हाम्रो भन्नुको छ र हामी तिम्रै भर,
हाम्रो भन्नुको छ र हामी तिम्रै भर, हाम्रो भन्नुको छ र हामी तिम्रै भर, हाम्रो भन्नुको छ र हामी तिम्रै भर, हाम्रो भन्नुको छ र हामी तिम्रै भर, हाम्रो भन्नुको छ र हामी तिम्रै भर, हाम्रो भन्नुको छ र।
तिम्रै भर हाम्रो भन्नुको छ र, हे भगवान हामी तिम्रै भर हाम्रो भन्नुको छ र, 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 को छ र हरे।
त्यस कारणले सबै देवी देवताहरू पनि गोकुलमा गएर, मथुरामा गएर, वृन्दावनमा गएर एकुण्ठा रूप लिएर जन्मिने अरे, अवतरण गर्ने अरे भनिदिनु भयो ब्रह्माजीले। सबैजना के भए? प्रसन्न भए। प्रसन्ना भवन्ति सर्वेषाम। सबैजना कोही लता भएर निक्लिए, कोही गाई भएर, कोही बाछा भएर, कोही केही भएर सबैजना वृन्दावनमा अवतरित हुन थाले। त्यस पछाडि के भयो प्रभु? हजुरका मुखारबिन्दबाट मलाई सुन्ने इच्छा छ, मलाई बताइदिनुहोस् भनेर प्रश्न गर्दै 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 जाँदाखेरि अब शुकदेव स्वामीले भन्नुहुन्छ, अघि कुनै समयमा उग्रसेन नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, उग्रसेन। र यता सुरसेन नाम गरेका अर्का राजा हुनुहुन्थ्यो। सुरसेनका छोराको नाम के थियो? वसुदेव थियो। भने उग्रसेनका पनि छोराहरू थिए। उग्रसेन महाराजका छोराको नाम थियो कंस। त्यो कंस साह्रै उग्र स्वभावको थियो। तीन लोकलाई जितेर हेर्नुहोस्, शिशुपाल जरासन्धसँग मैत्री गरेर चाणु र मुष्टिक जस्ता महापहलवान, त्यस्ता पहलवानहरूलाई आफ्नो घरको दास बनाएर राखेको थियो त्यसले, कंसले। कम सुखम क्षति खण्डयति इति कंसः। कम सुखम क्षति, सबैको सुखलाई हनन गर्नेवाला, खण्डयति टुक्रा टुक्रा पार्नेवाला, सुख जति नदिनेवाला, दुःख दिने व्यक्तिलाई के भनिन्छ? त्यसलाई कंस भनिन्छ। भने त्यो कंसले के गर्यो? आफ्ना पिता उग्रसेनलाई, बाबा अब तपाईँले राज्य गरेर हुँदैन, तपाईँ त बुढो हुनुभयो, छाड्नुहोस्, राजकाज म चलाउँछु, निष्कण्टक राज्य कसरी गर्ने हो, राज्यको विस्तार कसरी गर्ने हो भन्ने कुरा मलाई थाहा छ, हजुरले अब राज्य गर्ने होइन। आफ्ना बाबा उग्रसेनलाई राजगद्दीबाट लत्याएर गलत्याएर हेर्नुहोस्, कंस अब राजा भएर बस्नुभयो। त्यही उग्रसेनका भाइ हुनुहुन्थ्यो देवक। यी दुवै आहुक नाम गरेका राजाका छोरा हुन्। आहुकका दुईटा छोरा छन्, एउटाको नाम देवक हो, अर्काको नाम उग्रसेन हो। देवककी छोरीको नाम हो देवकी र उग्रसेनको छोराको नाम हो कंस। यी दुईटा दाजुभाइका छोरा र छोरी हुन्, दाजुबहिनी हुन्, तर बाबा फरक हुन्। बुझ्नुहोस् है, धेरैले बुझ्नुभएको पनि हुनसक्छ, नबुझ्नु भएको पनि हुनसक्छ, त्यस कारणले मैले बुझाउने प्रयास गरेँ। के रहेछ? आहुकका दुईटा छोराहरू, एउटाको नाम देवक हो भने अर्काको नाम उग्रसेन हो। उग्रसेनको छोराको नाम कंस हो भने देवकले छोरी पाउनु भएको थियो, छोरीको नाम देवकी हो। ती देवकी नाम गरेकी कन्यालाई अब विवाह गर्न पर्यो। ओहो, सुयोग्य वर को होला, राम्रो व्यक्ति कहाँ पाइएला? विचार गरे, अनुसन्धान गरे, कहीँ न कहीँ यो पृथ्वी तलमा राम्रो व्यक्ति त कोही न कोही त पक्कै पनि होला भएर देवकले सोच्दै सोच्दै गएका त ओहो, सुरसेन महाराजका छोरा वसुदेव, केही कन्या त हामीले उनीलाई दिएका थियौँ, अब यी देवकी नाम गरेकी कन्या पनि वसुदेवलाई नै दिन पर्यो भन्ने भयो। हेर्नुहोस्, अनि लिएर गए, प्रस्ताव लिएर गए। कहाँ? सुरसेनका घरमा वसुदेवका सान्निध्यमा लिएर गए। ओहो, हजुरहरूले यस्तो भन्नुभएको छ भने हामी अवश्यमेव मान्दछौँ भन्ने विचार गरेर हेर्नु, वसुदेव र देवकीको विवाह गर्नका लागि तयारी भयो र एउटा दिव्य दिन पारेर, राम्रो मुहूर्त पारेर हेर्नुहोस्, विवाहको लग्न पारेर वसुदेव र देवकीको विवाह भयो। यता दिव्य बेनबाजाहरू बजेका छन्, सनाईको धुन चलिरहेको छ, पञ्चबाजा चलिरहेको छ। त्यति बेलाका वाद्य वादनहरू भव्य तरिकाले चलाएका छन्। हेर्नुहोस्, ए अतिथिगणहरू आएका छन्, यस्तो दिव्य विवाह अहिलेसम्म कहीँ पनि भएको थिएन। विवाह गरिसकेपछि त्यति बेला बहिनीलाई छाड्नका लागि दाजुभाइ जाने चलन थियो। जब वसुदेव र देवकीको विवाह भयो, अब यिनलाई माइतमा कसले लैजान्छ छाड्नका लागि, को जान्छ यिनलाई पुर्याउनका लागि भन्दाखेरि कंस महाराज जुरुक्क उठेर भन्दछन्, म लैजान्छु यिनलाई पुर्याउनका लागि, कोही जानु पर्दैन, मेरा बहिनी ज्वाइँ हजुर मेरा लागि पूजन तुल्य हुनुहुन्छ, ल हिँड्नुहोस्, म हजुरलाई पुर्याउँदछु भएर बिस्तारै बिस्तारै हेर्नु। वसुदेव र देवकीलाई लिएर रथ आफैले हाँकेर हिँडिरहेको बेलामा डडङ गर्दै आकाशवाणी आउँछ, अस्यास्त्वाम् अष्टमो गर्भो हन्तायाम बसेर बुध। ए कंस मूर्ख, तँलाई थाहा छ झसङ्ग हुन्छ। यसो सुन्छ आकाशतर्फ कंसले, के भन्दैछ आकाशवाणीले? तैँले जसलाई लिएर हिँड्दैछस् नि रथमा आरूढ गराएर, हो यिनै वसुदेव र देवकीका अष्टाङ्ग गर्भबाट जन्मिएको व्यक्तिबाट तेरो मृत्यु हुन्छ भनेको सुन्ने बित्तिकै साह्रै डर मान्यो, रथबाट ओर्लियो। माता देवकीलाई पाखुरामा च्याप्प समातेर ओह्रालेर हातमा तरबार लिएर घुम्न थाल्यो। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
हरि ओम। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। हरि ओम। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो, तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
तरबार घुमायो।
एष तव अनुजा बाला कृपणा पुत्रिकोपमा हन्तुं नार्हसि कल्याणी मिमां त्वं दिनवत्सलः। त वसुदेव गएर कंसका अगाडि हात जोड्छन्, घुँडा टेक्छन्, पाउ पर्छन् र भन्दछन्, महाराजधिराज, हजुरको कत्रो यश कीर्ति छ संसारभरि। हजुर जस्ता व्यक्तिले आफ्नी बहिनीलाई यति अगाध प्रिय, यति धेरै माया गर्ने प्राण जस्तै प्यारी बहिनीलाई एउटा आकाशवाणीले भन्यो भन्दैमा वध गर्दा तपाईँको यस कीर्तिमा कस्तो दाग लाग्ला। प्रभु, हजुरले यसो गर्नु हुँदैन, मार्नु हुँदैन दाजु, मार्नु हुँदैन भन्दै बिन्ती गर्छन् ज्वाइँ पाउ पक्रिएर। मारिदिन्छु म, मारिदिन्छु म भन्दै कंस अघि सर्छ झनै कड्किएर। मार्नु हुँदैन दाजु, मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन,
मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। जय हो। हरियो मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। हरियो मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। हे मार्नु हुँदैन दाजु मार्नु हुँदैन, नामर्दले गर्ने काम गर्नु हुँदैन। हे नामर्दले गर्ने काम गर्नु हुँदैन, अरे नामर्दले गर्ने काम गर्नु हुँदैन।
एषा तवानुजा बाला कृपणा पुत्रिकोपमा पुत्रान् समर्पयिष्यस्या यतस्ते भयमुत्थितं। महाराज, हजुरलाई बहिनीसँग डर हो कि बहिनीबाट जन्मिएको बच्चासँग डर होला भन्नुहोस् त? डर त बहिनीसँग पक्कै होइन होला, यीबाट जन्मिएको, गर्भबाट जन्मिएको बच्चासँग होइन हजुरलाई डर। त्यसो भएपछि किन मार्नुहुन्छ? बरु म शपथ खान्छु, हे आकाश देवता, आकाशतिर फर्किएर, हे पृथ्वी माता, म आज प्रजाका बिचमा प्रण गर्छु, मेरी धर्मपत्नीको रक्षा गर्नु म पतिको कर्तव्य हो। त्यसकारणले पनि यिनको रक्षाका लागि मैले कसम खाएँ, यिनले जति गर्भ जन्माउनेछन्, जति बच्चाहरू यिनले जन्माउनेछन्, ती सबै बच्चाहरू म महाराज कंस हजुरलाई प्रदान गर्नेछु भन्ने बित्तिकै ओहो, कुरो त ठिक हो नि, किन मार्नु पर्यो र? मलाई देवकी भन्दा पनि देवकीबाट जन्मिएका बच्चासँग पो त डर हो भन्ने विचार गरेर दुवैजनालाई पाखुरामा समेटेर कारागारमा लिएर गयो। हेर्नुहोस्, लगेर कारागारमा राख्नुभयो। र
यो चाहिँ नृत्य।
परीक्षित महाराजले शुकदेवलाई सोध्नुहुन्छ, प्रभु यो आकाशवाणी किन हुन पर्या होला? आकाशवाणी नगरिकन पनि त भगवानले आफ्नो लीला गर्नुहुन्थ्यो होला, भगवान आउनुहुन्थ्यो होला। आकाशवाणी हुनुको कारण के थियो भन्नुहुन्छ भने कंसले देवकीलाई साह्रै प्रिय गर्थे। दीपावलीमा, तिहारमा भाइटिकामा टीका लगाइदिन्छन् देवकीले। आफ्नो दाजुले भन्दा पनि अति माया गर्ने। ओहो, भोलि मैले आमाका अगाडि, देवकी मेरी मलाई जन्म दिने आमाका अगाडि उनलाई सबैभन्दा मन पर्ने प्रिय दाजुलाई वध गर्दा आमाले मलाई कुन रूपले हेर्लिन्? किनकि देवकी माताले आफ्नो दाजु कंसको त्यो विकराल क्रूर रूप, राक्षसी रूप अहिलेसम्म देखेकै थिएनन्। त्यसकारणले आमालाई देखाउनका लागि उसले गरेको उपद्रव आमाले थाहा पाउन्। भोलि आमैका अगाडि गएर मैले वध गर्दा पनि आमाले मलाई गलत दृष्टिले नहेरुन्। त्यही भएर भगवानले आकाशवाणी गर्नुभएको थियो। हेर्नु, आकाशवाणीको रहस्य बताइदिनु भयो परीक्षित महाराजलाई। वसुदेव देवकीं कारागारे प्रविशेत, कारागारमा लगेर कंस महाराजले यी दुईटा द्विज दम्पतिलाई लगेर जेलखानामा राखिदिए। समय व्यतीत हुँदै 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 गएपछि देवकी आमा गर्भवती हुनुभयो। जब दशमास पूर्ण भयो, माताले एउटा छोरा जन्माउनुभयो। त्यो छोरा लिएर वसुदेवजी हिँड्नुहुन्छ। त्यति बेला आमाले रोक्नुहुन्छ, देवकी आमाले, हे भगवान, हे मेरो पति परमेश्वर, हामीहरूको यो पहिलो बच्चा हो, त्यही पनि हाम्रो दाजुलाई पहिलो बच्चासँग डर होइन, उहाँलाई त अष्टम गर्भबाट जन्मिएको बच्चासँग हो डर। त्यस कारणले यसलाई नलैजानुहोस्, मेरो दाजुले केही भन्नुहुन्न, म दाजुलाई सम्झाउँछु भन्दा पनि मैले कसम खाएको छु, मैले वचन दिएको छु, मैले पञ्चभूतलाई आकाश धरतीलाई साक्षी राखेर भरि सभामा मैले वचन गरेको, मेरो वचन खेर जानु हुँदैन, मलाई देऊ भन्नुभयो र खोसेर लिएर जानुभयो। कहाँ? आफ्ना जेठान भएका ठाउँमा। दाजु, मैले र देवकीले पहिलो बच्चा जन्माएका छौँ, हजुरले ग्रहण गर्नु पर्यो भनेर पहिलो बच्चा दिनुभयो। हेर्नुहोस्, दिने बित्तिकै काखमा राख्छन् कंसले। मैले प्रण गरेको थिएँ नि, हजुरकी बहिनी देवकीबाट जन्मिएका सबै बच्चाहरू मैले हजुरलाई दिउँला भनेको थिएँ, यो हाम्रो पहिलो बच्चा हो, हजुरले लिनुहोस् भनेर हातमा दिनुहुन्छ। हातमा लिने बित्तिकै बच्चाले आँखा जुदाउँछन् मामासँग, कंस मामासँग। साह्रै माया लाग्छ, यी त हेर्दाखेरि म जस्तै छन्, मामली गोता गएका छन्, यीबाट मलाई के को पिर र? मलाई त अष्टङ गर्भबाट पो पिर हो त, यी त पहिलो गर्भ हुन्, यिनले मलाई केही पनि गर्दैनन्, लैजानुहोस्। आठौँ बच्चा आएपछि मलाई दिनुहोला, यो लैजानुहोस् भनेर ज्वाइँलाई फिर्ता दिनुभयो। ज्वाइँ लिएर खुसी हुँदै हुँदै, ओहो मैले मेरो धर्म पनि पुरा गरेँ, दाजुले आफ्नो धर्म पनि पुरा गरे, साह्रै खुसी भए। त्यही भएर विपत्ति परेको बेलामा, आपत्ति परेको बेलामा आत्तिने होइन, संयम त अपनाउन सकियो भनेदेखि जहाँ विपत्ति हुन्छ नि त्यहाँ पहिले समाधान पनि हुन्छ। समस्या भएका ठाउँमा समस्या र समाधान एकैचोटि जन्म लिन्छन्। हामीले समस्यालाई देख्छौँ तर समस्यालाई समाधान गर्ने समाधानलाई देख्दैनौँ। तर आत्तिएनौँ र एकैछिन संयमित भयौँ भनेदेखि समाधानलाई पनि देख्दछौँ। खुसी हुँदै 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 फर्कनु भएको ट्याक्कै त्यही बेलामा नारद मुनिको आगमन भयो। आए नारद मुनि, आए नारद मुनि, कुरा नलाई नहुनी, आए नारद मुनि।
नारद मुनि आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि। हरिओम आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि। जय हो। हरिओम आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि, आए नारद मुनि, आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि, हरि पुराणलाई नहुने आए नारद मुनि, पुराणलाई नहुने आए नारद मुनि।
यहरे आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुनी।
आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुने, आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुने। हरिओम आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुने, आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुने, आए नारद मुनि, आए नारद मुनि, नारायण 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 कै धुने, हरि नारायण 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 कै धुने, हरि नारायण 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 कै धुने।
कंस महाराज, के गर्नुभएको तपाईँले? त्यो बच्चालाई हजुरले किन पठाइदिनु भयो? देवताहरूको रहस्य गूढ हुन्छ, गूढ, हजुरले बुझ्न सक्नुहुन्न त्यो कुरा। किन, के गल्ती गरे नारद मुनि मैले भनेर कंस महाराजले नारद मुनिसँग सोद्धाखेरि नारद मुनिले आठवटा पात भएको एउटा कमल पुष्प निकाल्दै भन्नुहुन्छ, महाराज यो आठवटा पातले युक्त भएको कमल पुष्प हो नि, यसमा आठौँ कुन चाहिँ नम्बर हो भन्नुहोस् त। हजुरले कुनलाई आठौँ मान्नुहुन्छ? यसमा आठौँ मान्ने केलाई हो? यहाँबाट गर्नुहुन्छ भने यो 8 हुन्छ, यहाँबाट गर्नुहुन्छ भने यो 8 हुन्छ, यहाँबाट गर्नुहुन्छ भने यो 8 हुन्छ। कसलाई 8 मान्ने? एकबाट गर्ने आठौँ 8 हुन्छ, दुईबाट गन्यो भने 1 8 हुन्छ, तिनबाट गन्यो भने 2 8 हुन्छ, चारबाट गन्यो भने 3 8 हुन्छ, केलाई 8 मान्नुहुन्छ? गन्ने कताबाट? देवताहरू साह्रै कपटी हुन्छन्, साह्रै झेली हुन्छन् भनेको मान्नुहोस्। त्यस कारणले बच्चालाई तपाईँले छोड्नु हुँदैन। किन? नारद मुनिलाई भगवानले पठाउनुहुन्छ। यदि फेरि आमाले र बाबाले जेठानलाई, आफ्नो दाजुलाई त्यो प्रेम वात्सल्य करुणा रूपी स्वरूप देख्नुभयो भने भोलि यिनीहरूको अगाडि मैले कंसलाई वध गर्नुपर्छ अनि मलाई गलत दृष्टिले हेर्नेछन्। त्यस कारणले यिनको क्रूर रूप मात्रै यिनले देखुन्, राम्रो रूप नदेखुन्, मनमा त्यस्तो लाग्यो। त्यही भएर नारद मुनिलाई प्रेरणा दिनुभयो। नारदजी आउनुभयो र कंस महाराजलाई फेरि उक्साउनुभयो। ओहो, यिनले ठिकै भनेका हुन्। हामीहरूको बीचमा परम आदरणीय गुरुवर भागवत भास्कर कमलनयन गौतमजीको आगमन भएको छ। म उहाँलाई व्यासपीठबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आयोजकले दिएका स्थानमा आसन ग्रहणका लागि पनि अनुरोध गर्न चाहेँ। त्यो बोली भक्तवत्सल भगवानको।
जय जय हो,
यसरी कंसको उग्र रूप देखाउनका लागि भगवानले एउटा लीला रच्नुभयो। ओहो, मेरा बाबा आमाले कहिले राम्रो कहिले नराम्रो दुईटा रूप देखे भने यिनीहरूकै बीचमा गएर मैले भरि सभामा यिनलाई वध गर्नुपर्छ, यिनीहरूको नजरमा म गलत हुन सक्छु, त्यस कारणले अहिले यसो गर्न हुँदैन। यिनको उग्र रूप मात्रै, यिनको राक्षसी रूप मात्रै मैले यिनलाई देखाउनु पर्छ भन्ने लाग्यो भगवान वैकुण्ठवासी विष्णु भगवानलाई। त्यस पछाडि कंस दौड्दै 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 गयो, गएर वसुदेवलाई, जय साहब एकछिन पख्नुहोस्, एकछिन पख्नुहोस्। दौड्दै गए, रोकिए बिचरा वसुदेवजी। हातमा खुसीले गदगद गद हुँदै फर्किएर गएका, बच्चा लिएर गएका, त्यो हातबाट बच्चालाई झट्ट खोस्नुहुन्छ र खोसेर नजिकै ठुलो एउटा वज्र थियो, त्यो शिलामा लगाएर पड्काएर वध गरिदिनुहुन्छ। हेर्नुहोस्, त्यो क्रूर रूप देखुन् वसुदेवले र माता देवकीले थाहा पाउन् भन्नका लागि हेर्नु, यसरी प्रथम गर्भ नष्ट गरिदियो कंस महाराजले। दोस्रो पनि त्यस्तै गर्यो, तेस्रो पनि त्यस्तै गर्यो, चौथो पनि, पाँचौँ पनि, हेर्नु छैटौँसम्मका छवटा गर्भहरू सबै जति पटक जन्माए पनि लिएर जानुहुन्थ्यो वसुदेवजीले। किन वचनमा बाँधिनु भएको थियो, वचनबद्ध हुनुहुन्थ्यो उहाँ। जति लिएर गए पनि सबै उनले त्यही वज्रमा पड्काउँदै छोड्दै पड्काउँदै छोड्दै पड्काउँदै छोड्दै मार्दै गर्न थाल्यो। सातौँ गर्भ शेष अवतार भगवान बलदेव भएर आउनुहुन्छ र सातौँ अवतार सबै देवताहरूले भएर अश्विनी कुमारहरूलाई लगाएर त्यसलाई खिचेर हेर्नुहोस्, देवकीका गर्भबाट खिचेर यशोदाका गर्भमा राखिन्छ हेर्नुहोस्। र तिनै सातौँ अवतारको हुनुहुन्छ बलदेव भगवान भएर जन्मनुहुन्छ, बलराम भगवानको।
जय जय हो।
र बाहिर के भनिदिए, ओहो सातौँ गर्भ त तुइयो नि, गर्भ खेर गयो भनेर बाहिर सबैलाई झ्याली पिटाइदिए। सातौँ गर्भ सकिए पछाडि अब आठौँ गर्भ आरम्भ हुनुभयो। भगवान आठौँ गर्भमा आएर बस्नुभयो। गर्भमा भगवान आएर बस्ने बित्तिकै माता तेजिलो बन्नुहुन्छ। पहिलो मास पूर्ण भयो, दोस्रो मास पूर्ण भयो। कललम पञ्चरात्रेण कललम त्वैकरात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहेन तु करकन्दो पेषण्डे वा ततः परम। भगवान भित्र गर्भभित्र बढ्दै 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 जानुभयो। किन?
मृत्युलोकमा आइसके पछाडि, पृथ्वी तलमा अवतरित भइसके पछाडि प्रकृतिको जे नियम छ पृथ्वीमा त्यही नियम मान्नु पर्यो। त्यही भएर भगवान 10 मास गर्भभित्र बस्नुहुन्छ। माता देवकीले 7 महिनाको भए पछाडि गर्भभित्र भएका ओहो मेरो परमात्मा आएर गर्भमा बस्नु भएको छ भन्ने भान हुन्छ हेर्नु। र भगवानको स्तुति गर्नुहुन्छ। शृण्वन् गृणन् संस्मरयं च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त्वा चरणारविन्दयो राविष्ट चेता न भवाय कल्पते। हे भगवान, मैले के सुनेको छु भने, मैले के स्मरण गरेको छु भने, मैले जे सुने, जे स्मरण गरेँ, जे चिन्तन गरेँ, तपाईँका लागि मात्रै चिन्तन गरेँ। हजुरको नाम, हजुरको रूप यति मङ्गलदायक छ जसलाई सुन्नाले, स्मरण गर्नाले, चिन्तन गर्नाले पनि सारा विपत्तिहरू नष्ट भएर जान्छन्। हे प्रभु, यो मेरो आठौँ गर्भ हो। हे प्रकृति पुरुष परमात्मन, मलाई थाहा छ यदि आकाशवाणी सत्य हो भने यो बच्चा हजुरले बचाइदिनुहोला। क्रियासु यस्त्वा चरणारविन्दयो राविष्ट चेतान भवाय कल्पते। यसरी माता देवकीले स्तुति गरिसके पछाडि साह्रै देवी देवताहरू आउँछन् हेर्नु। सब देवताहरू आएर भगवानको स्तुति गरे। लाखौँ रूप लिन्छौ प्रभु, पापी पाप नास्न लाखौँ रूप लिन्छौ प्रभु, पापी पाप नास्न प्रभु तिम्रो कृपा बिना को सक्छ र बाँच्न। देवी देवता सबैले स्तुति गर्न लाए, देवी देवता सबैले
स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले। स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले, स्तुति गर्न लाए देवी देवता सबैले। हे भगवान स्तुति गर्न लाए देवी देवता सबैले, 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 सबैले। हरे।
जसरी भगवान कृष्णलाई 33 कोटी देवताहरूले स्तुति गरे र यदि वंशका सबै पितृहरूले भगवानको स्तवन गरे, वन्दना गरे, स्तुति गरे, आउनुहोस् हामी पनि भगवानको स्तुति गरौँ है त। स्वागतम कृष्ण शरणागतम कृष्ण, स्वागतम
स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतम कृष्ण शरणागतम कृष्ण,
स्वागतं कृष्ण शरणागतं कृष्ण,
स्वागतम स्वागतम शरणागतम कृष्ण,
स्वागतं सुस्वागतं, स्वागतं सुस्वागतं, शरणागतं कृष्ण,
स्वागतं शरणागतं कृष्ण।
ओ स्वागतं कृष्ण, शरणागतं कृष्ण।
मनमोहन कृष्ण मनसूदन कृष्ण।
मनमोहन कृष्ण मधुसूदन कृष्ण।
मनमोहन कृष्ण मनसूदन कृष्ण।
मनमोहन कृष्ण मधुसूदन कृष्ण।
मधुसूदन कृष्ण हे माधव कृष्ण।
मधुसूदन कृष्ण हे माधव कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ शरणागतं कृष्ण। सबले स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्य सत्यस्य सत्यमृतसत्यनेत्रं
सत्यात्मकं शरणं प्रपन्ना। स्वागतं कृष्ण सुस्वागतं कृष्ण। स्वागतं कृष्ण
शरणागतं कृष्ण। स्वागतं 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 सुस्वागतं कृष्ण। स्वागतं
स्वागतं
स्वागतं कृष्ण।
ओ स्वागतं कृष्ण सुस्वागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण। शरणागतं कृष्ण।
कृष्ण श्रीकृष्णचन्द्र भगवानको हो सुस्वागतम, महिमा वर्णनको हो।
जय जय
सारा 33 कोटी देवताहरू आएर गर्भस्थ भगवानको स्तुति गरे, हे भगवान हजुरलाई स्वागत छ पृथ्वी मण्डलमा। जसरी कुनै भव्य समारोहका बीचमा प्रमुख अतिथिको आगमन भयो भने ल है आजको यो कार्यक्रमका प्रमुख अतिथि फलानु व्यक्तिको आगमन भएको छ, सबैले दिव्य आसन बाटेर उठेर स्वागत गर्नुहोला भन्दछन् नि। त्यस्तै जस्तो हेर्नु पृथ्वी तलमा भगवान आविर्भूत हुँदै हुनुहुन्छ। भूभार हर्नका लागि पृथ्वी तलमा भगवानको अवतरण हुँदैछ। सबैले भगवानको प्रार्थना गरे, स्तवन गरे, भगवान हजुर अजन्मा हुनुहुन्छ, थाहा छ हामीलाई हजुरले जन्म लिनुहुन्न, तैपनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। गीता भगवान भन्नुहुन्छ स्वयं अर्जुनलाई गीतामा, जति बेला जति बेला पृथ्वी तलमा उपद्रव हुन्छ, यदा यदा हि अधर्मस्य, अधर्मले जब जिद्दछ, धर्म पुनर्स्थापनाय, धर्मलाई पुनर्स्थापन गर्नका लागि म पृथ्वी तलमा अवतरण हुन्छु। त्यसकारण भगवानको अवतरण हुन्छ, तपाई हाम्रो जन्म हुन्छ। जन्म र अवतार भिन्न कुरा हो। कर्म विपाकले हामी जन्म लिन्छौँ र भवसागर रूपी खाडलमा हामीले पाएको दुःख देखेर भगवान हामीलाई उद्धार गर्नका लागि जानी जानी जन्म लिनुहुन्छ, त्यसलाई अवतरण भनिन्छ। मानौ जमिनमा कसैले इनार खन्नका लागि, कुवा खन्नका लागि खाडल बनायो। एउटा व्यक्ति साँझ आफ्नो कर्म बेहोसले गर्दाखेरि हिँड्ने क्रममा खाडलमा पर्यो। त्यो खाडलबाट उत्रनका लागि धेरै प्रयास गरे, धेरै प्रयास गर्यो, सकेन त्यसले उत्रनका लागि। अब उनले सहारा खोज्यो, सहारा नभइकन म यहाँबाट उत्रन सक्दिनँ, गुहार देऊ मलाई, गुहार देऊ, म खाडलमा छु, मलाई बचाऊ, लौ न कोही छौ मलाई बचाऊ भनेर आतताई भएर हेर्नुहोस्, बडा आनन्दपूर्ण तरिकाले त्यसले पुकार्यो कसैलाई। एकजना बटुवा त्यो बाटो हिँड्दै थिए, उनले सुनेछन्, ओहो के भएछ। खाडलमा गएर हेर्छन् त एकजना व्यक्ति खाडलमा बिचरा दुःख पाइरहेको। ती आगन्तुक बटुवाले यिनीहरूको पल्लो किनामा एउटा किला गाडे, किलामा डोरी लगाएर डोरीको सहायताबाट आफू खाडलमा अवतरित भए। अब खाडलमा कतिजना छन्? दुईजना छन्। जो पहिला खाडलमा झर्यो त्यो तपाईँ हामीहरू हौँ, त्यसलाई जन्म भनिन्छ। हामी हाम्रो कर्म विपाकले गर्दा भवसागर रूपी, मृत्युलोक रूपी, पृथ्वी रूपी कूपमा, तलाउमा, इनारमा हामी जन्म रूपी झर्यौँ। र अर्को पटक झर्यो को? भगवान भएर, भगवानको अंश भएर, भगवानका दूत भएर, आऊ मलाई समात, यो बाटो हिँड, मेरो सहारा लिय, अनि मात्रै तिमी यो भवसागर रूपी अन्धकूपबाट पार लाग्न सक्छौ। बुझ्नुभयो नि? छन् त दुवै खाडलमा छन्, तर हामीहरू कर्म विपाकले जन्म भएर खाडलमा झर्दछौँ भने भगवान हामीलाई उद्धार गर्नका लागि खाडलमा झर्नुहुन्छ। जय बोलो कृष्ण कन्हैयालालको
जय जय हो।
यसरी आज भगवान सम्पूर्ण पृथ्वीवासीहरूलाई मुक्त गराउनका लागि, पृथ्वीको भार हरण गर्नका लागि पृथ्वी तलमा झर्नुहुन्छ। हेर्नुहोस् कस्तो बेलामा कंसले सबै आफ्ना सिपाहीहरूलाई, पहरेदारहरूलाई सजग गराएको छ, जसले यो आठौं पटकको गर्भबाट जन्मिएको बच्चाको रोदन सुन्दछ र मलाई पहिलो पटक खबर गर्दछ नि, म त्यसलाई यति असरफी दिउँला, हिरामोती दिउँला, सुन चाँदी दिउँला। लोभ देखायो, लोभ। पहरेदारहरू बडा सजग भएर झ्यालमा, ढोकामा, भित्र बाहिर सर्वत्र हेर्नुहोस्, पहरेदारहरू बसेका छन्। भगवान आउने बेला भयो। जोसँग लोभ छ नि, जोसँग लाज छ नि, जोसँग मोह छ नि, यस्ता व्यक्तिहरूले भगवानलाई देख्न मिल्दैन, भगवानको दर्शन गर्न तिनीहरू लायक छैनन्। हे योगमाया, तिमी जाऊ पहिला लोभीहरूलाई, मोहितहरूलाई के गर, तिम्रो मायामा पारिदेऊ भनिदिनु भयो। योगमाया आउनुभयो, आएर सबै पहरेदारहरूलाई भुसुक्क आफ्ना निद्रामा राखिदिनु भयो। अब जसले भगवानको दर्शन गर्नेवाला छ, जो परमात्माको दर्शन गर्दछ, त्यस्ता व्यक्तिहरू बन्धनमा हुनु हुँदैन। भगवानको दर्शन गर्नेवाला व्यक्ति कहिले बन्धनमा हुन्छ? बन्धन मुक्त हुन्छ। ममेति बध्यते जन्तु न ममेति प्रमुच्यते, दुपदे बन्ध मोक्षाय न ममेति ममेति च। बन्धन र मोक्षका दुईटा कारण छन्। एउटा म र मेरो भन्ने अभिमान, म फलानो हुँ, यो मेरो वस्तु हो, म र मेरो भन्ने चिजले मानिसलाई बन्धनमा पार्दछ भने जहाँ म भन्ने छैन, जहाँ मेरो भन्ने छैन, त्यो बन्धन मुक्त हुन्छ। त्योदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित, गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। स्तुति गरेकी थिइन् आमाले। शृण्वन् गृणन् संस्मरयं च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते। मलाई थाहा छ हजुरका गुणानुवाद सुन्नु, गाउनु, स्मरण गर्नु, चिन्तन गर्नु, हजुरका नाम रूपलाई सम्झिहालिए पनि हामी बन्धनबाट मुक्त हुन्छौँ हे प्रभु भन्नुभएको थियो माताले, पिताले। त्यही भएर हातगडी नेलहरू सबै खुले, बन्धन मुक्त बन्नुभयो आमा बाबा। किन? भगवानको दर्शन गर्नु पूर्व नै मुक्त हुनुभयो। किन? भागवत भन्छ शुश्रूषुवित्त क्षणात्, सुन्ने इच्छा गर्ने बित्तिकै पनि मुक्त हुन्छ। हेर्नु, मुक्त भए दुवैजना। अब अद्भुत समय आयो, भदौ महिना आएको छ। कृष्ण पक्षको अष्टमीका दिनमा रोहिणी नक्षत्र पारेर हर्षण योग पारेर हेर्नुहोस्, भवकरण बुधबारको दिनमा मध्यरात 12 बजे सारा प्रकृति हाँसेको बेलामा तमद्भुतम बालकम अम्बुजक्षणम चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवक्षलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्र पयौदशौभगं।
सालमालमा बेरिएर पानी फुटेर लत्त र पत्त भएर प्रसुति पीडा दिएर होइन। किन? जन्म र अवतरणमा फरक छ। कुनै कष्ट नदिकन कष्टबाट विमुक्त बनाएर तमत अद्भुतम तम अद्भुतम, यति अद्भुत तरिकाले यति अद्भुत बालक मम्बुजक्षणम, चार हात भएको भएर चारै हातमा शङ्ख चक्र गदा पद्म लिएर कृष्णजीले जन्म लिए। अष्टमीको रातमा कृष्णजीले जन्म लिए। अष्टमीको रातमा शङ्ख चक्र गदा पद्म थिए चारै हातमा, जन्म भयो कृष्णको कंसको जेलैमा,
जन्म भयो कृष्णको कंसको जेलैमा, जन्म भयो कृष्णको कंसको जेलैमा, जन्म भयो कृष्णको कंसको जेलैमा, जन्म भयो कृष्णको। हे कृष्ण के जेलै जन्म भयो कृष्णको कंसको जेलैमा, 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 जन्म भयो कृष्णको। हे भगवान जेलैमा जन्म भयो कृष्णको कंसको जेलैमा, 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 जन्म भयो कृष्णको कृष्णको। हरे
श्रीकृष्णचन्द्र जन्म वर्णनको,
जय हो,
बालगोपाल भगवानको।
जय जय हो।
त यसरी अब भगवान कृष्णको जन्म भयो। जन्म हुने बित्तिकै हेर्नु वसुदेवजी स्वयं कृष्णका अगाडि गएर प्रार्थना गर्नुहुन्छ। वसुदेवजीले बृहस्पति गुरुबाट व्याकरण पढ्नु भएको हो र पनि भगवानको अगाडि यति लतपतिनु भयो, हडबडाउनु भयो कि व्याकरण बिगारेर यहाँ श्लोक पढ्नुहुन्छ। विदितोषी भवान साक्षात् पुरुष प्रकृति पर, केवलानुभवानन्दः स्वरूपः सर्वबोधिदीर्घः। विदितो असि, विदितोस्मि हुनुपर्ने ठाउँमा विदितोषी। भगवान साक्षात् पुरुष प्रकृति पर, हजुर साक्षात् प्रकृति पुरुष हुनुहुन्छ। केवलानुभवानन्द स्वरूप सर्वबोधदिक्कः। थाहा पायौँ प्रभु तिमी ब्रह्माण्डकै स्वामी, थाहा पायौँ प्रभु तिमी ब्रह्माण्डकै स्वामी, तिम्रो शक्ति नजानेर डराइरहन्छौँ हामी। जन्म लियौ तिमीले पापी पाप नाश्न, जन्म लियौ तिमीले
पापी पाप नास्न जन्म लियौ तिमीले, पापी पाप नास्न जन्म लियौ तिमीले, पापी पाप नास्न जन्म लियौ तिमीले, पापी पाप नास्न जन्म लियौ तिमीले। पापी पाप नास्न जन्म लियौ तिमीले, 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 हे भगवान पापी पाप नास्न जन्म लियौ तिमीले, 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 तिमीले हरे।
श्रीकृष्ण चन्द्र भगवानको हो, कृष्ण अवतार महिमा वर्णनको हो।
जय जय हो, जय हो।
अघि बाबाले स्तवन गर्नुभयो भगवानको, अब आमा गएर भगवानका अगाडि स्तवन गर्नुहुन्छ। विवर्ति सोयं मम गर्भ गोभो अहो नीलोकस्य विडम्बनं हि तत्तः। अखिल ब्रह्माण्डका नायक हे प्रभु, हजुर मेरा गर्भमा समाहित हुने म कति भाग्यमानी रहेछु। विश्व ब्रह्माण्ड रूपी प्रकृति पुरुष परमात्मालाई मैले गर्भमा थाम्न सके, भाग्यमानी रहेछु म। मेरो गर्भभित्र भाग्यमानी रहेछु म, मेरो गर्भभित्र धारण गरी बस्न पाएँ, भए म पवित्र पर्छु म त शरण प्रभुकै चरण,
पर्छु म त शरण हरिकै चरण, पर्छु म त शरण हरिकै चरण, पर्छु म त शरण हरिकै चरण, पर्छु म त शरण हरिकै चरण, पर्छु म त शरण हरिकै चरण, पर्छु म त शरण। हरिकै चरण पर्छु म त शरण, हरिकै चरण पर्छु म त शरण, हरिकै चरण पर्छु म त शरण, हे भगवान हरिकै शरण पर्छु म त शरण, हरिकै शरण पर्छु म त शरण, हरिकै चरण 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 पर्छु म त शरण, शरण हरे।
श्रीकृष्ण चन्द्र भगवानको बाल गोपाल भगवानको यसरी वसुदेव र देवकी दुईटै भगवानका चरणमा परे।
जय हो, जय जय हो।
हामी नन्द उत्सव गर्दैछौँ है, एकैछिन पछाडि गोकुलमा गएपछि बल्ल रमाइलो गर्ने हो। जेलखानामा के रमाइलो गर्ने है? दही छेपाउला, मिठाई बाँडौला, यी सब वस्तु हजुरले पाउनुहुन्छ। अगाडि देखिएका वस्तुहरू सब हामी यहाँलाई प्रदान गर्छौँ, तर धीरे तारा होस् है। अब दुवै आमा बाबाले भगवानको प्रार्थना गरे। तब भगवान भन्नुहुन्छ, हजुर डराउनु पर्दैन, अघिल्लो जन्ममा हजुरले मेरो तपस्या गर्नुभएको थियो, ओहो हजुर जस्तै सन्तति पाएदेखि भन्नुभएको थियो। एक पटक होइन आमा, म हजुरका गर्भमा 3 पटक जन्म लिन्छु, 3 पटक भनेको थिएँ, यो मेरो दोस्रो जन्म हो आमा, तपाईँ कति नडराउनुहोस्। बाबा अब हजुरले पनि मलाई लिएर गोकुल धाममा जानुहोस्। नन्द बाबाका प्रसूति गृहमा यशोदा माता हुनुहुन्छ, यशोदा माताका छेउमा भर्खरै जन्मिएकी बालिका छन्, तिनलाई लिएर आउनुहोस्, यसलाई लगेर त्यहाँ राखिदिनुहोस् भन्ने बित्तिकै लौ त नि भनिदिनु भयो। र भगवान सूक्ष्म रूपमा फेरि भर्खरै जन्मिएको मानव जातिको नवजात शिशु जस्तो हुन्छ त्यस्तै बनिदिनु भयो र बाबा आमालाई मोहबाट मुक्त गराइदिनु भयो। वसुदेवजी अब टोकरीमा बालकलाई राखेर केही पाएनन्। त्यहाँ नगीचै हेरेका एउटा टोकरी देखे, टोकरीमा बालकलाई लिए, शिरमाथि टोकरी राखे र अनि अब हेर्नुहोस् मथुराबाट कहाँ लागे? गोकुलतर्फ जाँदा भए। बाटामा मन्द मन्द वर्षात भइरहेको छ। बवर्ष पर्जन्य उपांशु गर्जित शेषोन्वगाध वारि निवारयन् फणेः। मन्द मन्द वर्षात भइरहेको छ। हेर्नुहोस्, पहिला जन्मने बेलामा अब अलि मुसलधारे पानी आउन थाल्यो। शेष नाग भगवानले थाहा पाउनुभयो, अनन्त नागले, ओहो मेरो परमात्मालाई दर्शन गर्नका लागि वरुण देवको आगमन भयो। यज्ञको दर्शन गर्न, भगवानको दर्शन गर्न वरुण देवता र वायु देवता आउँछन्। हेर्नुहोस् त, 5 महिना अगाडि खडेरी परेको यो ठाउँ हामीले यज्ञ लगायौँ, मैले गर्व गरेको होइन। यज्ञ लगाउने सम्झिने बित्तिकै जग राख्दाका दिनबाट हेर्नुहोस्, धुरी ठाउँदाका दिनबाट दिन दिनै यज्ञ स्थलको दर्शन गर्नका लागि वायु देवता आउनु भएको छ, आकाशबाट वरुण देवता आउनु भएको छ। यज्ञात भवति पर्जन्यः, पर्जन्यात अन्न सम्भवः। धर्म कहिले झुटो हुँदैन। दिन दिनै पानी आएको आइछ भगवान दर्शन गर्नका लागि, यज्ञको दर्शन गर्नका लागि। त परमात्माको आज साक्षात जन्म भएको छ भन्ने जानेर हेर्नु, सबै देवताहरू भगवानलाई दर्शन गर्न आए। त्यही भएर हावा पनि आयो, हुरी पनि आयो, पानी पनि आयो कृष्ण जन्मदा। अनि बोकेर हिँड्दै हिँड्दै जानुभएको बिचमा यमुना नदी पर्दथिन्। यमुना साह्रै सामान्य थिइन् पहिला, गोलीगाँठामा मात्रै आउने, त्यति गहिरो थिएनन्। तर पानीमा छुने बित्तिकै भगवानका पिता वसुदेवजीले जललाई स्पर्श गर्ने बित्तिकै के भयो? अब गङ्गा बढ्न थालिन्। देखिन् गङ्गा माईले कृष्ण झुला ल्याएको हो, देखिन् गङ्गा माईले कृष्ण झुला ल्याएको,
देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको। अरे देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, हे भगवान देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, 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 हे भगवान देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको, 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 देखिन गङ्गा माईले कृष्ण झोला ल्याएको ल्याएको। हरे जय हो, जय हो।
गङ्गा माताको यमुना माताको अब यमुना बिचरा गङ्गा भगवानको अर्धाङ्गिनी हुनुहुन्थ्यो। परमात्मा आफ्नो सानिध्यमा आए पछाडि भगवानको पाद प्रक्षालन गर्नु परेन। अब गङ्गा बढ्नुको कारण के हो नि प्रभु भनेर प्रश्न गर्दाखेरि धेरै योगीहरूले, धेरै विद्वानहरूले धेरै तर्क लगाएका छन्। कोही भन्छन् यमुना स्वयं भगवानको पाउ धुनका लागि बढेकी हुन्। ल हेर्नुहोस्, कोही के भन्छन् होइन होइन, गङ्गा मात्रै होइन, यमुना मात्रै होइन, सबै नदी नालाहरू भगवानको पाद स्पर्श गरेर आफू पवित्र हुन चाहन्थे र आफू पवित्र बन्न चाहन्थे। आफू पवित्र नभइकन अरूलाई पवित्र बनाउन सकिँदैन। जो आफै अपवित्र छ त्यसले अरूलाई कसरी पवित्र बनाइदियोस्। त्यही भएर जुन नदीमा साधु सज्जनहरूको सानिध्यता हुन्छ त्यो मात्रै पवित्र हुन्छ। यो त परमहंसी हुनुहुन्थ्यो। विरक्तानाम शिरोमणि भगवान कृष्ण। त्यस कारणले सबै नदी आएर नदी बढेको हो भन्छन्। हेर्नुहोस्, जे होस्, जब नदी बढ्दै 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 घाँटीसम्म आइसके पछाडि भगवान कृष्णले थाहा पाउनुभयो, यी सबैले मेरो चरण स्पर्श गर्न चाहन्छन्। अब मैले नबोलिकन बसेँ भने, नचेलिकन बसेँ भने मेरो बाबा डुब्नुहुन्छ, मलाई पारी कसरी लैजाने आत्तिनुहुन्छ कि भन्ने डर लाग्यो। बाबाले थाहा नपाउने गरी आफ्नो पाउलाई अलिकति लामो गरिदिनु भयो र जललाई स्पर्श गर्ने बित्तिकै सबै नदीहरू सुके, जस्ताको तस्तै पहिला जस्तो थियो त्यस्तै बन्यो। हेर्नुहोस्, अनि बिचरा लिएर जानुभयो। पारी गएर गोकुलमा गएर नन्द बाबाको प्रसूति गृहमा प्रवेश गर्नुभयो। भगवान कृष्णलाई मनले नमानी नमानिकन त्यहाँ राख्नुभयो। हेर्नु, र त्यहाँ जन्मिएकी योगमायालाई लिएर आउनुभयो। आइसके पछाडि महलभित्र प्रवेश गर्नुभयो, कारागारभित्र प्रवेश गर्नुभयो। कारागारभित्र गएर हेर्नु, आफ्नो ठाउँमा गएर बस्ने बित्तिकै भगवानको वियोग भयो, फेरि बन्धन सुरु भइहाल्यो। भगवानको वियोग हुने बित्तिकै के भयो? बन्धन भइहाल्यो। पहिलाका जस्तै हतगडीहरू, नेलहरू बाउ आमालाई जस्ताको तस्तै भयो। हेर्नु, अब च्वाहा गरेर बालिका कराइन्, द्वारपालेका आँखा खुले। आँखा खुलेपछि दौडँदै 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 एकजना गएर कंस महाराज, देवकीले आठौँ गर्भ पाएकी छन्, हजुरलाई मैले जानकारी दिनको लागि आएँ भन्ने बित्तिकै ओहो, तैँले शुभ समाचार सुनाइस्। गलामा हिराको माला थियो, त्यो हिराको माला त्यसका शिरमा लगाइदिनु भयो, गलामा लगाइदिनु भयो कंस महाराजले। र दौडँदै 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 देवकी माता भएका ठाउँमा गएर हेर्छन् त बालिका। ओहो, देवताहरू झुटा हुँदो रहेछन् भन्ने बेलामा आकाशवाणीले छोरा जन्मेला भनेको थियो, तर यहाँ त छोरी रहेछिन्। तान्छन् कंसले, कोबाट? देवकीको हातबाट बच्चालाई खोज्छ। हेर्नुहोस्, देवकी माताले बिन्ती गर्छिन्, बहवो हिंसिता व्रातः शिशव पावकोपमा त्वया दैव निशिष्टेन पुत्रिकैका प्रदीयताम। दादा, हे मेरो परमात्मन, हे मेरो दाजु, बहवो हिंसिता भ्रातः, हजुरले धेरै मेरा सन्ततिहरूलाई नष्ट गर्नुभयो। यी एउटी छोरी पाएकी छु, हजुरलाई छोराबाट डर हो, छोरीबाट त होइन नि। यदि त छोडिदिनुहोस्, प्रदीयताम मलाई दिनुहोस् भन्दा पनि मान्दैन कंसले। झट्ट काखबाट खोसेर हेर्नुहोस्, दौडँदै दौडँदै जान्छ, आमा पछि पछि जानुहुन्छ। किन? त्यो क्रूर रूप देखुन् आमाले। अरू बच्चा कसरी मरे भन्ने कुरा आमालाई थाहा छैन। देवकी आमाले कंसलाई साह्रै प्रिय गर्नुहुन्थ्यो। दाजुहरूमा सबैभन्दा प्रिय, टीका लगाइदिने त्यसैले, भाइ टीकामा माला लगाइदिने त्यसैले, अगाध प्रेम गर्ने मेरी आमाले यो मेरो दाजु हो भन्ने मात्रै थाहा छ, त्यसको राक्षसी प्रवृत्ति मेरी आमाले देखेकी छैनन्, देखाउनु पर्यो। माया रच्नुभयो, लीला रच्नुभयो परमात्माले। लिएर गयो, लिएर गएर योभन्दा पहिला छवटा बच्चा जहाँ पड्काएको थियो त्यही ठाउँमा पुगेर हेर्नुहोस्, बच्चालाई दुईटा पाउमा समातेर रोइ रोइ घुमाएर अब माथि लगेर त्यो वज्रमा पछार्छु भन्ने बेलामा माथि उचालेको त्यहीँबाट फुत्त योगमाया भागेर जानुभयो। योगमाया भगवतीको आकाश मार्गमा गएर अनि भन्नुहुन्छ कि मया हतया मन्द जात खलु तवान्तकृत इति प्रभाष्य तं देवी माया भगवती भुवि।
जय हो।
ए मूर्ख, तैँले मलाई के मार्न सक्छस्? तँलाई मार्नेवाला गोकुलमा जन्मिसकेको छ भन्ने बित्तिकै साह्रै पिर पर्यो। कसलाई? कंसलाई। अनि वसुदेव र देवकीका अगाडि गएर हात जोड्दै माफी माग्दछ। दैव भव्यनितभक्तिनः मर्त्या एव केवलं क्षमदो मम दैरात्म्यं साधवो दिनवत्सल। हे साधु पुरुष, हजुर परम साधु हुनुहुन्छ। दैवको वशमा परेर मैले यस्तो नराम्रो कर्म गरेँ, आफ्नो स्वभावमा आइपुग्छ। अनि दुई हात जोडेर आफूसँग भएको सारा हतियार फ्याँकेर माफी माग्दछ। बहिनी ज्वाइँको चरणमा कंस राजा पर्यो, बहिनी ज्वाइँको चरणमा कंस राजा पर्यो, माफी माग्यो आँखाबाट आँसु पनि झर्यो, गल्ती भयो मबाट देऊ न मलाई माफ, गल्ती भयो मबाट देऊ न मलाई माफ, गल्ती भयो मबाट
देऊ न मलाई माफ, गल्ती भयो मबाट, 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 देऊ न मलाई माफ, गल्ती भयो मबाट।
अब हामी नन्द उत्सव गर्छौँ, सबै झुमेर नाच्ने हो। सपरिवार म एकै परिसरमा नृत्यका लागि आह्वान गर्दछु।
देऊ न मलाई माफ, गल्ती भयो मबाट, देऊ न मलाई माफ, गल्ती भयो मबाट, देऊ न मलाई माफ, गल्ती भयो मबाट, हे भगवान देऊ न मलाई माफ, गल्ती भयो मबाट, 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 हे भगवान देऊ न मलाई माफ, गल्ती भयो मबाट, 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 मबाट हरे।
त यसरी आफ्ना बहिनी र ज्वाइँका अगाडि गएर कंस महाराजले माफी माग्यो, हे दाजु, हे बहिनी, मैले जानिनँ, देवताहरूले माया गर्दा रहेछन् भनेर क्षमा माग्नुभयो र दुवैलाई जेलखानबाट मुक्त गरायो। हे भगवान, कृष्णलाई लिएर गए पछाडि मेरो परमात्मा गोकुलमा गएर के के भयो यो म सुन्ने इच्छा गर्दछु, प्रभु बताउनुहोस् भनेर राजा परीक्षितले प्रश्न गर्नुभयो शुकदेव स्वामीसँग। र नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीका सानिध्यमा गएर सनत कुमारहरूले पनि प्रश्न गरे। तब भन्नुहुन्छ शुकदेव स्वामीले, यता गोकुलमा हेर्नुहोस्, नन्द बाबाले बिहे गरेको 70 वर्ष हुँदा पनि सन्तति भएका थिएनन्। सन्ततिका लागि धेरै प्रयास गरे। अब्बेनः तर्पिता देवा कब्बेन पितरस्तथा। स्वाहा स्वधा गर्नुभयो, देवता पितृलाई प्रसन्न पार्नुभयो, तैपनि न देव खुसी भए न पितृ खुसी भए। 70 वर्षका वृद्ध हुनुहुन्छ नन्द बाबा। एकजना गुरु आएर के भन्नुभयो भने, मुखियाजी, हजुरलाई म एउटा व्रत दिन्छु, त्यो व्रत धारण गर्नुभयो भने हजुरले पक्कै पनि हजुरका सन्तति होलान्। प्रभु के व्रत होला भन्नुहोस् न। हजुरले एकादशीको व्रत बस्नु पर्यो। चतुर्मासभरि आएका 8वटा एकादशीको हजुरले उपासना गर्नुभयो भने अवश्यमेव हजुरका आँगनमा पनि बालक खेल्नेछन्। लौ त नि गुरुदेव, हजुरले भनेको मान्दछु भन्ने विचार गर्नुभयो। एकादशीको उपासना गर्दै गर्दै जानुभयो। विशेष गरी पुत्रदा नाम गरेकी एकादशीलाई विशेष तरिकाले उपासना गर्नुभयो। व्रतका प्रभावले गर्दाखेरि यशोदा माता गर्भवती हुनुभयो, 10 मास पूर्ण भयो। नन्द बाबा सधैँ यमुनामा गएर स्नान गर्नुहुन्थ्यो, सन्ध्या उपासना गर्नुहुन्थ्यो। हे गङ्गा माता, हे यमुना माता, मेरो मनको कुरा सुनिदिनुहोस् न भन्नुहुन्थ्यो सधैँ। आज सुन्नुभयो, माताले पनि सुन्नुभयो, जगतका पिताले पनि सुन्नुभयो। प्रसूति गृहमा यशोदा माता हेर्नुहोस्, प्रसूति व्यथाबाट निवृत्त हुनुभयो र एउटा छोरा जन्माउनुभयो। को? अखिल ब्रह्माण्डका नायक भगवान कृष्ण। कृष्ण दुई ठाउँमा दुई पटकले अवतरित हुन्छन्, एउटा अक्षर ब्रह्म र अर्को अक्षर ब्रह्म। गर्ग संहितामा यो कुराको व्याख्या गरिएको छ, भागवतमा छैन यो कुरा। दुई पटक यशोदाले जन्माएका पनि कृष्ण नै हुन्, देवकीले जन्माएका पनि कृष्ण नै हुन्। त्यसो भए एउटा कृष्ण कहाँ गए होइन र? जिज्ञासा लाग्दैन यहाँहरूलाई? यदि दुईटैले छोरा जन्माएका हुन् भने एउटा कहाँ गयो त? जिज्ञासा लाग्छ। त एउटा योग मायासँग समाहित भएर जानुभएको हो, त्यो पनि कृष्ण नै हुन्। यता भगवानले अब यशोदा माताका गर्भबाट प्रादुर्भाव हुनुभयो। माता खुसी हुन्छन्। जब छोरो पाएको थाहा पाउने बित्तिकै त सोनारी भन्छौँ नि, प्रसूतिमा सहयोग गर्नेवाली, तिनले बाहिर खबर दिइन्। एउटी गोपिकाले सुनिन्, दौडँदै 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 गइन्। कहाँ? नन्द बाबा भएका ठाउँमा। बाबा नन्द, बधाई हो हजुरलाई। किन नानी? हजुरले छोरा पाउनुभयो, खुसीले गदगद हुनुभयो, मोतीको माला लगाउनु भएको थियो। हेर्नुहोस् नन्द बाबाले उनका गलामा लगाइदिनु भयो। दौडँदै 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 छोराको मुख हेर्नका लागि आउनुभयो। प्रसूति गृह उज्यालो छ। बच्चालाई काखमा लिनुभएको भगवान कृष्णले पहिलो पटक आफ्नो बाबालाई हेर्ने बित्तिकै आँखा झुम्काइदिनु भयो। एउटा प्रेमीले प्रेमिकालाई कड्के आँखाले हेरे जस्तै तरिकाले हेरिदिनु भयो। बडा खुसीले गदगद हुँदै बाहिर निस्कनुहुन्छ र सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, एकादशी माता धन्य हुनुहुन्छ, आज जसको कृपा प्रसाद मिल्यो र मैले सन्तान प्राप्त गरेँ। एकादशी माता तिम्रो फल पाएँ आज, एकादशी माता तिम्रो फल पाएँ आज, तिम्रो आशीर्वादले नै छोरो पाएँ आज, आनन्दमा छु अहिले, छोरो पाएँ
मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले।
सबै गएर नाच्नु होला सबैले।
छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाएँ मैले आनन्दमा छु अहिले, छोरो पाए मैले आनन्दमा छु अहिले, छोरो पाए मैले आनन्दमा छु अहिले। हे भगवान, छोरो पाए मैले आनन्दमा छु अहिले, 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 छोरो पाए मैले आनन्दमा छु अहिले।
सबैलाई दहीको टीका लगाइदिनु होला गुरुले।
छोरो पाए मैले आनन्दमा छु अहिले, छोरो पाए मैले आनन्दमा छु अहिले। हे भगवान, छोरो पाए मैले आनन्दमा छु अहिले, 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 छु अहिले। हरे
हे हरि हे हरि हरि हरि। ग्वालावाला खुसी भई दही छेप्न थाले, ग्वालावाला खुसी भई दही छेप्न थाले, धन पैसा मिश्री मिठाई बाँड्छन् नन्द बाले, धन्य भएमा आज भन्छन् नन्द राजा, धन्य भएमा आज भन्छन् नन्द राजा, धन्य
खुसी भई भए माझ भन्छन् नन्द राजा, धन्य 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 भए माझ।
सबैलाई बाँडिदिनु होला मिश्री मिठाई नरिवल काजु किसमिस बदाम सबै वस्तुहरू सबले एक कुण्डा पाउनुपर्छ।
भन्छन् नन्द राजा धन्य भए माझ, भन्छन् नन्द राजा धन्य भए माझ, भन्छन् नन्द राजा धन्य भए माझ। हे भगवान, भन्छन् नन्द राजा धन्य भए माझ, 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 भन्छन् नन्द राजा धन्य भए माझ। हे भगवान, भन्छन् नन्द राजा धन्य भए माझ, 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 भन्छन् नन्द राजा धन्य भए माझ आज। हरे
ये हरि मानिसको के कुरा भो, गाई बाछा पनि मानिसको के कुरा भो, गाई बाछा पनि पुच्छर ठड्याई नाच्न थाले, जन्मे कृष्ण भनी जगतै भो हँसिलो, कृष्णको जन्मले
के कुरा भो गाई बाछा पनि जगतै भो हँसिलो, कृष्णको जन्मले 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 जगतै भो हँसिलो। हे भगवान, कृष्णको जन्मले जगतै भो हँसिलो, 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 भो हँसिलो, कृष्णको जन्मले जगतै भो हँसिलो, कृष्णको जन्मले जगतै भो हँसिलो। हे भगवान, कृष्णको जन्मले जगतै भो हँसिलो, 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 हँसिलो हरे।
श्रीकृष्ण जन्मोत्सव महिमा वर्णनको सब देवी देवताहरू भगवानलाई हेर्न भनेर आए, झुमेर नाचेका छन्।
जय जय हो।
हामीहरू पनि जाने है, नाच्ने हो, कोही ननाच्ने होइन। सब गुरुवर पनि आउँदै हुनुहुन्छ यहाँ हामीहरूको बिचमा है। यहरि ब्रह्मा विष्णु महेश्वर देवी देवता पनि, ब्रह्मा विष्णु महेश्वर देवी देवता पनि दर्शन गर्न आए त्यहाँ। अरू कति कति जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए,
त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए। त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए, त्रिलोकै रमाए जन्म उत्सव मनाए। हे भगवान, त्रिलोकै रमाए जन्म उत्सव मनाए, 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 त्रिलोकै रमाए जन्म उत्सव मनाए। हे भगवान, त्रिलोकै रमाए जन्म उत्सव मनाए, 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 मनाए हरे।
ये हरि आकाशबाट देवी देवता लाभा फुल फाल्छन्, आकाशबाट देवी देवता लाभा फुल फाल्छन्। गोप गोपी खुसी भई दही छेप्न थाल्छन्, लाभा फुल अबिरको वृष्टि हुन लाग्यो,
लाभा अबिरको वृष्टि हुन लाग्यो, लाभा फुल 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 अबिरको। हे भगवान, वृष्टि हुन लाग्यो, लाभा फुल अबिरको वृष्टि हुन लाग्यो, लाभा फुल अबिरको वृष्टि हुन लाग्यो, लाभा फुल अबिरको वृष्टि हुन लाग्यो, लाभा फुल अबिरको। वृष्टि हुन लाग्यो लाभा फुल अबिरको, वृष्टि हुन लाग्यो लाभा फुल अबिरको, वृष्टि हुन लाग्यो लाभा फुल अबिरको। हे भगवान, वृष्टि हुन लाग्यो लाभा फुल अबिरको, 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 वृष्टि हुन लाग्यो लाभा फुल अबिरको। हे भगवान, वृष्टि हुन लाग्यो लाभा फुल अबिरको, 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 वृष्टि हुन लाग्यो लाभा फुल अबिरको,
महिमा वर्णको नन्द घर आनन्द भयो,
जय जय हो। जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल के,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल के, जय कन्हैया लाल के,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
जय कन्हैया लाल के, जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
हे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल के,
हे नन्द घर आनन्द भयो।
जय कन्हैया लाल के,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल के,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो, जय।
जय कन्हैया लाल के।
हाथी दिए घोडा दिए अनि दिए पालकी,
हाथी दिए घोड़ा दिए अनि दिए पालकी,
हाथी दिए घोडा दिए अनि दिए पाल कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल की,
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल की, मदन गोपाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल के,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल के।
ग्वाला बाला खुसी भई दही छेप्न थाले,
ग्वाला बाला खुसी भई दही छेप्न थाले,
धन पैसा मिश्री मिठाई बाँड्छन् नन्दवाले, धन पैसा मिश्री मिठाई बाँड्छन् नन्दवाले। जय कन्हैया लाल की, नन्द गोपाल की,
जय कन्हैया लाल की, यशोदा लाल की,
जय कन्हैया लाल की, यशोदा लाल की।
जय कन्हैया लाल की, मदन गोपाल के, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, यशोदा को लाला भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, मदन गोपाल की, जय कन्हैया लाल की, मदन गोपाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, यशोदा को लाला भयो, जय कन्हैया लाल की, यशोदा को लाला भयो, जय कन्हैया लाल की।
आकाशबाट देवी देवता लावा फुल फाल्छन्,
आकाशबाट देवी देवता लावा फुल फाल्छन्,
गोप गोपी खुसी भई दही छेप्न थाल्छन्,
गोप गोपी खुसी भई दही छेप्न थाल्छन्।
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
नन्द घर आँगन भयो,
जय कन्हैया लाल।
विष्णु महेश्वर देवी देवता जति, ब्रह्मा विष्णु महेश्वर देवी देवता जति दर्शन गर्न आए त्यहाँ अरू कति कति।
महेश्वर देवी देवता जति। दर्शन गर्न आए त्यहाँहरू कति कति।
हात्ती दिए घोडा दिए अनि दिए पालकी,
हात्ती दिए घोडा दिए अनि दिए देव।
हात्ती दिए घोडा दिए अनि दिए पालकी।
हात्ती दिए घोडा दिए अनि दिए पालकी।
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
जय कन्हैया लाल की, जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। यशोदाको लाला भयो
जय कन्हैया लाल की।
गोपी आए ग्वाला आए ब्रज आए वासी आए
जय कन्हैया लाल की। जय कन्हैया लाल की।
मिठाई बारे लड्डू बारे
जय कन्हैया लाल की।
हीरा बारे सुन बारे
जय कन्हैया लाल की।
मणि दिए रत्न दिए
जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए
जय कन्हैया लाल की।
जय कन्हैया लाल की मदन गोपाल की। जय कन्हैया लाल की मदन गोपाल की। नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए
जय कन्हैया लाल की।
हाथी दिए घोडा दिए।
जय जय श्री नन्द गोपाल भगवान को जय हो। यशोदा माता को, नन्द गोपाल भगवान को। यसरी नन्द बाबाको आँगनमा भरिभराउ हेर्नुहोस्, यति दिव्य तरिकाले खोलेर उनले कहिले दान पुण्य गरेका थिए। किन 70 वर्षमा छोरो पाउँदा कति आनन्द भयो होला, कति हर्ष विभोर भएको होलान्। तुर्यम वस्तु गोविन्द तुभ्यमेव समर्पित गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भन्ने सम्बन्धका प्रसङ्ग आजका लागि यति नै भन्दै नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले शौनक इत्यादि गरेका ऋषिगणहरूलाई बताएको प्रसङ्ग, यता राजा परीक्षितलाई शुकदेवले बताएको प्रसङ्ग, हामीले पनि हाम्रा आत्रेय गोत्रीय सबै पितृहरूको उद्धार होस् र सँगसँगै उनका जीवित हामी प्राणीहरूलाई पनि ज्ञानको अभ्युदय होस् भन्ने भावनाका साथ आयोजना गरिएको यो श्रीमद् भागवत महापुराणको पाँचौँ दिवसका दिनमा जे देवभाषामा र मातृभाषामा हामीले व्याख्या गऱ्यौँ, यिनै वाक्य पुष्पहार भगवान श्रीचन्द्रका कृष्णचन्द्रका चरणकमलमा अर्पण गर्दै आजका लागि कथालाई यही विश्रान्ति गर्दछु। हरि ओम तत्सत् भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय हो।